लिङ्ग बाङ्गो भएको धेरै मान्छेलाई महसुस हुन्छ। कसैलाई सी आकारको भएर बाङ्गो भएको, कसैलाई फेदमा अलि फुलेको, टुप्पातिर अलि सुकेको, वा कसैलाई टुप्पातिर अलि फुल्ने गरेको, फेदतिर अलि सुकेको। कसै कसैका लिङ्गमा त गिर्खाहरू भेटिने गर्छन्, पत्रहरू जमे जस्तो लाग्ने, भित्रपट्टि ढिक्का जस्तो, दुख्ने, अप्ठ्यारो हुने, यौन सम्पर्क गर्दा पनि हुँदै गइरहेको छ भनेर पनि उल्लेख गर्ने गर्नुहुन्छ। इन्जुरी अथवा चोटपटक खालि यौन सम्पर्क गर्दा मात्रै हुँदैन, हस्तमैथुन गर्दा पनि हुन सक्छ। यौन सम्पर्क गर्न नै गाह्रो हुने, अप्ठ्यारो हुने, उत्तेजना नआउने र आइहाले पनि एक किसिमको नमिठो दुखाइ लिङ्गमा रहिरहने र लिङ्गलाई योनिभित्र प्रवेश गर्दाखेरि प्रवेश गर्न गाह्रो हुने, अलिकति उत्तेजित भयो कि लिङ्ग बाङ्गो हुने हुन सक्छ। अब त्यसो भने के त सबै किसिमको लिङ्गको बाङ्गोपनहरू जो हामीले कम्प्लेन गर्छौँ, जो हामीले भन्ने गर्छौँ डाक्टरलाई, ती सबै ठिक हो त? धेरै पुरुषहरू आफ्नो लिङ्गको आकार बाङ्गो भएको, त्यो बाङ्गो भएको कारणले गर्दाखेरि आफूलाई हिनताबोध हुने गरेको, आफूलाई म कमजोर छु भन्ने महसुस हुने गरेको र कहिलेकाहीँ त लिङ्ग प्रवेश गरिहाले पनि यौन सम्पर्क गर्न अप्ठ्यारो हुने कम्प्लेन गर्नुहुन्छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, इन्स्टाग्राम र फेसबुकको रिलमा छोटो छोटो भिडियोहरू बनाएर तपाईहरूले मलाई क्लिनिकमा भन्ने गरेका अथवा मैले पढेका वा मैले अनुसन्धान गर्दा पत्ता लगाएका समस्याहरूको बारेमा विषय उठान गर्छु, प्रश्न उठान गर्छु। तपाईहरूलाई आफ्ना समस्याहरू त्यहाँ परेका जस्ता लाग्छन् भनेदेखि तपाईहरूले मेरो भिडियोहरू हेर्नुहुन्छ, मसँग सामाजिक सञ्जालमा फेरि जोडिएर आफ्ना प्रश्नहरू राख्नुहुन्छ। आफूलाई पनि त्यस्तै भइरहेको हुनाले के गर्नुपर्छ भन्ने बारेमा विस्तृत रूपमा जान्न चाहनुहुन्छ। त्यसको लागि मैले युट्युबमा विस्तृत भिडियो बनाएर समाधानका उपायहरू समेत उल्लेख गरेर राख्ने गर्छु। धेरै मान्छेहरू मसँग सामाजिक सञ्जाल मार्फत जोडिएर आफ्ना समस्याहरू भन्न आतुर हुनु भइरहेको मैले पाउँछु। उहाँहरू आफ्ना समस्याहरू प्रत्यक्ष रूपमा मसँगै राख्न चाहनुहुन्छ, मसँग सरसल्लाह लिन चाहनुहुन्छ। तर म विनम्रतापूर्वक हात जोडेर भन्छु, मलाई सबै फोनहरू उठाउन मेरो कार्यव्यस्तताले समय हुँदैन। मैले सबैका समस्याहरूलाई राम्रोसँग छलफल गरेर जवाफ पनि दिन भ्याउँदिनँ। नभ्याउने कारणले गर्दाखेरि मैले दिनको एउटा निश्चित समय छुट्याएको छु। त्यो छुट्याएको समयमा पहिले अगाडि आएको आधारमा पालै पालो म प्रत्येक व्यक्तिहरूलाई दिनको 5-7 जनालाई गरेर उहाँहरूको समस्याको बारेमा जवाफ दिनेछु। तर त्यसरी दिँदाखेरि पनि मेरो समयको व्यवस्थापन गर्न, तपाईँहरूको र मेरो समय मिलाएर एकअर्कालाई कुरा गराउन र अन्य व्यवस्थाहरू गर्नको लागि मेरो सहयोगीको फोन नम्बर र वाट्सएप नम्बर मैले तपाईँहरूलाई पठाइरहेको हुन्छु। त्यो पठाएको फोन वा वाट्सएप नम्बरमा तपाईँहरूले सम्पर्क गरेर मसँग कुराकानी गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा मलाई फोन नगर्नु भएकै राम्रो, किनभने तपाईँहरूलाई पनि मनमा दुःख हुन्छ, मलाई पनि मैले उत्तर दिन सकिनँ भनेर दुःख भइरहेकै हुन्छ। अब आज हामी यो लिङ्गको बाङ्गोपन सम्बन्धी विषयमा अलिकति चर्चा गरौँ। लिङ्ग बाङ्गो भएको धेरै मान्छेलाई महसुस हुन्छ। कसैलाई सी आकारको भएर बाङ्गो भएको, कसैलाई फेदमा अलि फुलेको, टुप्पातिर अलि सुकेको, वा कसैलाई टुप्पातिर अलि फुल्ने गरेको, फेदतिर अलि सुकेको, वा कसैलाई बिचको डाँठमा अलिकति फुले जस्तो लागेको भनेर पनि लिङ्गका बनोटका विभिन्न किसिमका फरकहरू बताउने गर्नुहुन्छ, फरकहरू उल्लेख गर्ने गर्नुहुन्छ र त्यसबाट कुनै हानि हुन्छ कि हुँदैन भनेर मलाई सोध्ने गर्नुहुन्छ। कसै कसैका लिङ्गमा त गिर्खाहरू भेटिने गर्छन्। गिर्खाहरू मात्र होइन, कसै कसैको लिङ्गको पछाडिपट्टि वा अगाडिपट्टि वा साइड साइडमा अलि खस्रो खालका, अलि बाक्लो खालका पत्रहरू जमे जस्तो लाग्ने, भित्रपट्टि ढिक्का जस्तो, र त्यो ढिक्काले गर्दाखेरि आफ्नो यौनाङ्गमा कहिलेकाहीँ दुख्ने, अप्ठ्यारो हुने, यौन सम्पर्क गर्दा पनि हुँदै गइरहेको छ भनेर पनि उल्लेख गर्ने गर्नुहुन्छ। यी सबै समस्याहरू धेरै व्यक्तिहरूलाई भइरहने समस्याहरू हुन्। धेरैलाई यस्तो समस्याहरू हुन्छ र त्यसको उपचार पनि हुन्छ, त्यसको समाधान पनि छ। त्यसकारण तपाईँहरू यसमा नडराउनुहोस्, नआत्तिनुहोस्, तर आफ्नो समस्यालाई लिएर तपाईँहरूले यौन चिकित्सक कहाँ सम्पर्क भने छिटै राखिहाल्नुहोस्। त्यस्तो सम्पर्क राख्नु भएन भनेदेखि तपाईँहरूलाई आफ्ना यी समस्याहरूले गर्दाखेरि पछि नकारात्मक असर पर्न सक्छ। नकारात्मक असर भनेको यौन सम्पर्कमा त पर्छ पर्छ, तपाईँहरूको व्यक्तिगत जीवनमा पनि, तपाईँहरूको अन्य स्वास्थ्यका समस्यामा पनि पर्न सक्छ। अब यो के हो त?
कसै कसैको लिङ्गको आकार अगाडिपट्टि गएर अलिकति मासतिर बाङ्गिएको छ वा छेउतिर बाङ्गिएको छ, तलतिर बाङ्गिएको छ भनेर जुन भन्नुहुन्छ नि, त्यसरी लिङ्ग बाङ्गिएको अवस्थामा लिङ्ग तपाईँले यौन सम्पर्क गर्ने बेलामा कडा पनि हुन्छ, कतै दुख्दा पनि दुख्दैन र त्यो लिङ्ग योनि मार्गमा सहजै प्रवेश गर्छ र योनि मार्गमा प्रवेश गरिसकेपछि त्यो सोझो हुन्छ भन्ने तपाईँलाई लाग्छ भनेदेखि त्यस्तो किसिमको बङ्ग्याइ भनेको हाम्रो रक्त प्रवाह गर्ने नलीहरू र त्यो रक्त प्रवाह गर्ने नलीहरूले सप्लाई गर्ने लिङ्गका मांसपेशीहरूमा कुनै पनि किसिमको हानि भएको छैन, कुनै पनि किसिमको घाउ भएको छैन, कुनै पनि किसिमको चोट लागेको छैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यस्तो किसिमको बाङ्गोपन जो हाम्रो लिङ्ग उत्तेजित अवस्थामा कडा भए तापनि मांसपेशीमा कुनै पनि किसिमको हानि नभएको, रक्तनलीहरू कुनै पनि किसिमले नफुटेको छ भनेदेखि त्यो योनिको मार्गभित्र प्रवेश गरिसकेपछि योनिका मांसपेशीहरू पनि इलास्टिक हुने र लिङ्गका मांसपेशीहरू पनि इलास्टिक हुने कारणले गर्दाखेरि त्यसले आफ्नो सिधा आकार आफै ग्रहण गर्छ र त्यसरी आफै ग्रहण गरिसकेपछि यौन सम्पर्क गर्न राम्रोसँग सकिन्छ। सकिने मात्र होइन, यो त बाङ्गो लिङ्ग नै होइन भनेर पनि तपाईँले बुझ्नुभयो भनेदेखि सही कुरा हुन सक्छ। अब त्यसो भने के त सबै किसिमको लिङ्गको बाङ्गोपनहरू जो हामीले कम्प्लेन गर्छौँ, जो हामीले भन्ने गर्छौँ डाक्टरलाई, ती सबै ठिक हो त? ती सबैलाई एउटै डालामा हालेर हेर्न मिल्छ त, बुझ्न मिल्छ त भन्ने प्रश्न तपाईँहरूको मनमा उब्जिन सक्छ। त्यो सही प्रश्न हो। सबै किसिमको लिङ्गको बाङ्गोपन ठिक बाङ्गोपन होइनन्। सबै किसिमको लिङ्गको बाङ्गोपनको उपचार गर्नु पर्दैन, योनिभित्र प्रवेश गरेपछि लिङ्गले आफ्नो आकार ग्रहण गरिहाल्छ भनेर भन्नु भनेको तपाईँहरूसँग समस्याबाट भाग्नु हो कुनै पनि चिकित्सकले। लिङ्गमा धेरैजसो बाङ्गोपन जो एबनर्मल हुन्छ, जसले यौन क्रियालाई पनि प्रभाव पार्छ, जसले हाम्रो यौन जीवनलाई नै सखा पार्न सक्छ र हाम्रो शरीरको अन्य भागमा पनि रोगहरू लागिरहेको अवस्था हुन सक्छ भनेर मैले भन्न गइरहेको छु। त्यो भनेको लिङ्गमा चोटपटक लागेर हुने बाङ्गोपन हो। चोटपटक लाग्दा कसरी बाङ्गोपन हुन्छ त? लिङ्गमा त मलाई अहिलेसम्म कुनै पनि किसिमको चोटपटक लागेको महसुस भएको छैन, त्यो त हाड होइन भाँचिएर जाने भन्ने तपाईँहरूलाई फेरि अर्को प्रश्न आउन सक्छ। त्यो लिङ्गमा जुन चोटपटक भनेर मैले भनिरहेको छु, त्यस्तो खालको चोटपटक यौन सम्पर्क गर्दा गर्दै लाग्न सक्छ। कहिलेकाहीँ तपाईँले ट्वाक्क गरेर आवाज आएको अथवा लिङ्ग अलिकति दोब्रिएको अथवा लिङ्गमा अलिकति दुखाइ महसुस भएको यौन सम्पर्क गर्दा गर्दै जोडले अथवा हस्तमैथुन गर्ने क्रममा एक्कासी लिङ्गमा दुखाइ बढेको या लिङ्गको मांसपेशी दोब्रिएको महसुस गर्न सक्नुहुन्छ। त्यो महसुस गरेको बेलामा त तपाईँहरूलाई केही पनि लाग्दैन, एकछिनपछि त्यो ठिक भएर जान्छ। त्यो ठिक भइसकेपछि तपाईँहरूले ल यो त केही रहेनछ भनेर ढुक्क भएर फेरि आफ्नो जीवन अगाडि बढाउनुहुन्छ। तर कतिपय व्यक्तिहरूलाई लिङ्गको मांसपेशी र हुँदाहुँदै लिङ्गको छालामा निलो निलो रङ फैलिए जस्तो लाग्न सक्छ अथवा केही सुन्निएर फुले जस्तो लाग्न सक्छ, केराउको दाना जस्तो सानो। त्यो मांसपेशी फुल्नु एक ठाउँमा मात्रै अथवा त्यसरी लिङ्गको बाहिर छालामा निलो रङ अथवा रातो रङ फैलिनु भनेको हाम्रो लिङ्गको मांसपेशीमा चोट पुगेको छ, त्यहाँका रगतका साना साना नलीहरू कोशिकाहरू फुटेका छन् र त्यसबाट रक्त प्रवाह भइरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो किसिमको इन्जुरी अथवा चोटपटक खालि यौन सम्पर्क गर्दा मात्रै हुँदैन, हस्तमैथुन गर्दा पनि हुन सक्छ। कहिलेकाहीँ बसिरहेका अवस्थामा पनि बसेर उठ्दाखेरि अथवा केही कुरामा ठोक्किँदाखेरि, हाम्रो शरीरको अगाडिको भाग ठोक्किँदाखेरि पनि नजानिदो किसिमले लिङ्गमा पनि चोट लागिरहेको हुन सक्छ। त्यति मात्रै कहाँ हो र, कहिलेकाहीँ सुतिरहेको बेलामा तपाईँ घोप्टो परेर सुत्दाखेरि आफ्नो लिङ्गमा घोप्टो पर्दाखेरि पर्ने हल्का दबावले तपाईँलाई आनन्द जस्तो आइरहेको हुन सक्छ। लिङ्गलाई एक किसिमले मर्दन गरेर हाम्रा हर्मोनहरू सक्रिय भइरहेको अवस्था हुँदाखेरि कोल्टे फेरिरहेको अवस्था हुन सक्छ। त्यस्तो बेलामा लिङ्गमा यस्तो सानो खालको चोट हुन्छ, जसलाई न दुख्छ, न पोल्छ, न अप्ठ्यारो हुन्छ, हामीले वास्ता गरेको हुँदैनौँ। त्यसरी वास्ता नगरिरहेको बेलामा पनि हाम्रो लिङ्गभित्रका साना साना रक्तकोशिकाहरू हाम्रा लिङ्गका मांसपेशीहरूलाई चोट पुगिरहेको हुन्छ। त्यो चोटले गर्दा पनि अघि मैले भने जस्तो लिङ्गको बाहिरी छालामा रातो अथवा पछि निलो हुने अथवा सानो केराउको दाना जस्तो सुनिएर आउने गरेको लक्षणहरू देखिन पनि सक्छ, नदेखिन पनि सक्छ। डायबिटिज भएको मान्छेहरूलाई, मधुमेह भएको मान्छेहरूलाई, रक्तचाप उच्च भएको मान्छेहरूलाई पनि यस्तो सम्भावना बढी हुन्छ। उनीहरूलाई धेरै ठुलो चोट नलागिकन अथवा चोटै कुनै किसिमले नलागिकन, कुनै पनि किसिमले लिङ्ग दोब्रिने अथवा ठोक्किने अथवा बाङ्गिने नभइकनै यस्ता किसिमका लक्षणहरू देखिन सक्छन्। यो लक्षणलाई हामीले हेलचेक्राइ गर्नु हुँदैन। यो लक्षणबाट हामीले के बुझ्नुपर्छ भनेदेखि हाम्रा रगतका नलीहरू घाइते भएका छन्, तिनीहरूमा पछि गएर हानि हुन सक्छ। त्यस्तो भएको केही समयपछि सबै कुरा सामान्य हुन्छ। त्यो सुनिएको वा त्यो निलो भएको, रातो भएको पनि बसेर जान्छ। छिटै बरफले सेक्नुभयो, चोट लागेको थाहा पाएपछि तत्कालै बरफले सेक्नुभयो त्यो ठाउँमा भने त तपाईँलाई त्यो रगत पनि धेरै ननिस्किन सक्छ र कुनै पनि किसिमको गिर्खा अथवा रातोपन नरहिरहन सक्छ। तर तपाईँहरूले त्यसलाई वास्ता गर्नु भएन, थाहा पाउनु भएन भनेदेखि अलि पछि गएर तपाईँहरूले अलि हल्का मनतातो पानीमा थोरै नुन हालेर त्यसमा कपडा भिजाएर अथवा रुओ भिजाएर हामीले त्यसलाई सेक्नुपर्ने हुनसक्छ। सेक्ने भनेको लिङ्गको मांसपेशी अत्यन्त संवेदनशील हुने हुनाले बेसरी अथवा जोडले अथवा धेरै तातोले सेक्ने होइन, हल्का मनतातोले त्यो एरियालाई मात्रै, त्यो छालाको र त्यसभित्रको मांसपेशीलाई मात्रै मनतातो न्यानो पुग्ने गरी सेक्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले गरिसकेपछि पनि केही महिना, केही वर्षपछि तपाईँको लिङ्गमा एक किसिमको दुखाइ सुरु हुन सक्छ। लिङ्गमा दुखाइ हुने धेरै किसिमका कारणहरू हुन्छन्। लिङ्ग दुख्यो भनेर म कहाँ आउनुहुने धेरै किसिमका बिरामीहरूको अलग अलग किसिमको कारण हुन्छ। तर तपाईँले यहाँ यति मात्रै बुझ्नु पर्यो कि लिङ्ग दुख्ने, लिङ्गको एउटा निश्चित भागमा दुख्ने, लिङ्गको फेद, टुप्पो अथवा बिचमा मात्रै दुख्ने कारणहरूमध्ये यो पनि एउटा हो। यो मात्रै एक्लै कारण होइन। लिङ्ग किन दुख्छ त भन्ने बारेमा म कुनै दिन अर्को भिडियो पनि बनाउला, तर आज म यति मात्र भन्न चाहन्छु कि यो पनि एउटा महत्त्वपूर्ण कारण हो है लिङ्ग दुख्ने। त्यसरी दुख्दै गरेको लिङ्गमा पछि गएर जुन ठाउँमा अघि मैले भने जस्तो केराउको दाना जस्तो फोको आएको थियो नि, तपाईँहरूले बिस्तारै छाम्दै जानुभयो भनेदेखि कुनै बेलामा, सधैँ त मान्छेले छाम्दैन, तर चोट लागेको सम्भावना भएको मान्छेले बेला बेलामा छामेर जाँचिरहनुपर्छ आफूले आफूलाई। र यदि चोट लागेको जस्तो लाग्दैन भने पनि तपाईँहरूले बेला बेलामा कहिले हस्तमैथुन गर्दा, कहिले नुहाउँदा, कहिले अन्य तरिकाले लिङ्गलाई छुँदाखेरि ढिक्का जस्तो छाला मुनि जमेको अथवा एउटा डल्लो डल्लो साह्रो साह्रो कडा खालको छाम्दाखेरि पाइन्छ भनेदेखि तपाईँले के बुझ्नु पर्यो भनेदेखि लिङ्गमा जानेर वा नजानेर भएको चोटपटकले गर्दाखेरि मेरो लिङ्गमा यो परिवर्तन आएको हो। यो परिवर्तन भनेको मलाई पछि गएर धेरै अप्ठ्यारो पार्न सक्ने परिवर्तन हो। त्यस कारणले मैले तुरुन्तै आफ्नो यौन चिकित्सकलाई यो देखाउनु पर्ने हुन्छ। थाहा पाएर वा नथाहा पाएर जुन चोटपटक लागेको हुन्छ त्यसले लिङ्गमा दुख्न सक्छ, दाना जस्तो निकाल्न सक्छ, अथवा दाना जस्तो नभएर फैलिएको कुनै एउटा पत्र जस्तै अलिक कडा कडा खालको लिङ्गको मुनि जम्न सक्छ। आफूलाई छाम्दाखेरि हड्डी जस्तो लाग्ने तर पातलो खालको, अलि चौडा अथवा अलि लाम्चो खालको, त्यसलाई प्लेक भनेर भन्ने गर्छौँ हामी अङ्ग्रेजीमा। यो प्लेकहरू जुन हो त्यो चाहिँ हामीलाई चोटपटक लागेर पछि त्यहाँका तन्तुहरू बिग्रिएर तिनीहरूमा कडापन प्रवेश गरेको, तिनीहरूमा कडापन उत्पन्न भएको हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। यो कडापनले लिङ्गलाई साँच्चै बाङ्गो बनाउँदै लैजान्छ। साँच्चै किन बाङ्गो बनाउँछ त, कसरी बनाउँछ त यस्तो खालको डल्लोले अथवा प्लेकले भन्दाखेरि त्यो ठाउँमा रगत प्रवाह अब कम हुन्छ। त्यो ठाउँमा रगत प्रवाह बिस्तारै कम हुँदै हुँदै गएर निल हुन्छ। त्यो निल भएको कारणले गर्दाखेरि त्यो ठाउँका तन्तुहरू मर्छन् र त्यो मरेको कारणले गर्दाखेरि त्यहाँ फाइब्रस तन्तु भन्ने एक किसिमका कडा खालका तन्तुहरू बन्न पुग्छन्। यो प्लेक भनेको चाहिँ एक किसिमको खाटा बसे जस्तो हो। कहीँ घाउ लाग्यो, चोटपटक लाग्यो, कुनै छाला टुट्यो भनेदेखि त्यहाँ केही समयपछि गएर यदि त्यो घाउ गहिरो छ भनेदेखि जुन किसिमले खाटा बस्छ नि, यो प्लेक भनेको पनि त्यस्तै बसेको हो। त्यो डल्लो आउँछ भनेको पनि, कडा खालको डल्लो आउँछ भनेको पनि खाटा बसेकै हो। यस्तो खाटा बसेको तन्तुको मात्रा लिङ्गमा जति बढ्दै जान्छ लिङ्गमा त्यति नै दुख्ने, यौन सम्पर्क गर्न नै गाह्रो हुने, अप्ठ्यारो हुने, उत्तेजना नआउने र आइहाले पनि एक किसिमको नमिठो दुखाइ लिङ्गमा रहिरहने र लिङ्गलाई योनिभित्र प्रवेश गर्दाखेरि प्रवेश गर्न गाह्रो हुने, अलिकति उत्तेजित भयो कि लिङ्ग बाङ्गो हुने हुन सक्छ। लिङ्ग बाङ्गो भएको जुन यो किसिमको प्रकार हो, जुन मैले अहिले तपाईँहरूलाई भने, यो भने अत्यन्त खतरनाक प्रकार हो। यो भनेको पाइरोनिज डिजिज भन्ने किसिमको गम्भीर खालको रोग हामीलाई लाग्यो है भन्ने बुझ्नुपर्ने कुरा हो। अब यो बाहेक पनि लिङ्गको तन्तुहरूमा, लिङ्गको सम्पूर्ण लम्बाइमा अरू कुनै किसिमको समस्या हुँदैन त भन्ने तपाईँहरूलाई लाग्न सक्छ। मैले अघि नै सुरुमा पनि भनेको थिएँ नि, लिङ्ग उत्तेजित भएको बेलामा फेदमा अलि मोटो हुने, बिचमा नहुने, फेरि टुप्पोमा हुने, अथवा कसैलाई सुरुको आधा जति फुल्ने तर पछिल्लो आधा नफुल्ने, अथवा पछिल्लो आधा फुल्ने अगाडिको आधा नफुल्ने जस्ता विभिन्न किसिमका विसङ्गतिहरू हुन सक्छन्। यो हुने कारण पनि लिङ्गको मांसपेशीमा लिङ्गमा हुनुपर्ने भन्दा फरक किसिमका तन्तुहरूको विकास भएर हुन सक्छ। त्यसको अर्थ रगतको प्रवाह लिङ्गका सबै तन्तुहरूमा एकनासले भइरहेको छैन है भन्ने बुझ्नुपर्ने हुन्छ। कतिपय मान्छेलाई चाहिँ एक ठाउँमा मात्रै त्यो प्लेक जस्तो नबनेर लिङ्गका विभिन्न भागहरूमा साना साना डल्लाहरू बनिरहेका हुन सक्छन् र ती डल्लाहरू हातले छाम्दाखेरि थाहा हुन्छ। डल्लो नभेटिए तापनि त्यस्तो खालको कडापन बाहिर छालाबाट छाम्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा छरिएर बसेको हुन सक्छ। त्यसरी बसेको छ भनेदेखि हामीलाई रगत प्रवाह सम्बन्धी अथवा हाम्रो कोलेस्ट्रोल हाम्रो रगतहरूमा जमेर या रक्तचापको कारणले गर्दाखेरि या डायबिटिज अर्थात् मधुमेहको कारणले गर्दाखेरि हुन सक्ने विभिन्न आन्तरिक सङ्क्रमणहरू फैलिएर बढेर भएको भन्ने पनि बुझ्नुपर्ने हुन सक्छ। तर ठ्याक्कै यही कारण हो भन्नको लागि भने तपाईँले चिकित्सक कहाँ जचाएर पत्ता लगाउनु पर्ने हुन्छ। आफैले अड्कल काटेर बस्नु हुँदैन अथवा आफैले अड्कल काटेर आफै उपचार गर्नेतर्फ लाग्नु हुँदैन। यसरी पाइरोनिज डिजिज भएर होस् वा कुनै पनि किसिमको दीर्घ रोगको कारणले गर्दाखेरि होस्, लिङ्गमा यस्ता डल्लाहरू धेरै भइरहेका छन् अथवा यस्तो बाक्लो खालको तन्तु छाला मुनि धेरै भेट्टाइन थालेको छ भनेदेखि तपाईँले यथाशक्य चाँडो चिकित्सक कहाँ जानुपर्छ भन्ने कुरा बुझ्नुपर्ने भयो। अब हामीले अहिलेसम्म तीन किसिमका असाधारण अवस्थाहरूको बारेमा चर्चा गर्यौं। यिनीहरूको कसरी पहिचान गर्ने त, चिकित्सकहरूले कसरी पहिचान गर्छन् भन्ने कुरामा चिकित्सकहरूले नाङ्गो आँखाले हेरेर तपाईँको लिङ्गलाई कृत्रिम रूपले उत्तेजित बनाएर त्यसमा कस्ता कस्ता किसिमका खतहरू बसे नबसेको, कस्ता कस्ता किसिमका डल्लाहरू भए नभएको, रगतको प्रवाह कुनै भागमा हुने कुनै भागमा नहुने भएको, विभिन्न दीर्घ रोगहरूको सङ्क्रमणको कारणले भएका लिङ्गका विसङ्गतिहरू उत्पन्न भए नभएको हामी जाँच गर्छौँ। छोएर छामेर पनि जाँच गर्छौँ। भिडियो एक्सरे गरेर लिङ्गभित्रको रक्त प्रवाह प्रणाली र लिङ्गभित्रका मांसपेशीहरू स्वस्थ छन् कि छैनन् भनेर हेरी विभिन्न उपचारहरू गर्न सक्छौँ। एउटा हुन्छ हामीले यौन उत्तेजना नभएको बेलामा जुन किसिमको औषधिहरू प्रयोग गर्ने गरेको तिनै औषधिहरूको प्रयोग गर्यो भनेदेखि लिङ्गमा रगतको प्रवाह बढ्ने हुन्छ। त्यो सामान्य प्रभाव हो, सबै अरू लिङ्ग उत्तेजना नहुने व्यक्तिहरूलाई पनि हुने गरेको प्रभाव। त्यसले तर के गर्छ भनेदेखि छिट्टै पत्ता लागेका यस्ता रोगहरूलाई ठिक गर्न रामबाणको काम गर्छ। कसरी गर्छ? अघि नै मैले भने जस्तै लिङ्गमा रगतको प्रवाह बढाउँछ। त्यो रगतको प्रवाह बढेर त्यहाँ जमेका खाटा बसेका तन्तुहरूलाई त्यसले बगाइदिन्छ वा त्यसले नाश गर्छ त्यो बढेको रगतले, जसले गर्दाखेरि त्यो अझ बढेर फैलिन पाउँदैन र हामीलाई नराम्रो हुँदैन। तर अलि ढिलो भइसकेपछि अथवा हामीले पछि थाहा पायौँ या हामीले धेरै दिनसम्म हामीले थाहा पाएर पनि चिकित्सक कहाँ गएनौँ भनेदेखि यसरी रक्त प्रवाह बढाएर मात्रै त्यस्तो काम गर्न सक्ने सम्भावना कम हुन्छ। त्यस्तो कम भएको अवस्थामा भने हामीले लिङ्गका तन्तुहरूमा इन्जेक्सन दिएर त्यस्ता फाइब्रस टिस्यु अर्थात् तन्तुहरूलाई गहाल्नको लागि, पगाल्नको लागि औषधिहरू दिनुपर्ने हुन्छ, जसमा स्टेरोइडहरू पर्न सक्छन्। तर तिनीहरूलाई लिङ्गका हेल्दी स्वस्थ तन्तुहरूमा पनि फैलिएर त्यसले कुनै किसिमको कम्प्लिकेसन नल्याओस् भन्ने हिसाबले ठिक्क त्यो आवश्यक तन्तुमा मात्रै पर्ने गरी दिनुपर्ने हुन्छ। यो बाहेक एक किसिमको अहिले थेरापी आएको छ। त्यो थेरापीलाई extra corporeal shock wave therapy भन्छौँ। त्यो एक्स्ट्रा कर्पोरियल सक वेभ थेरापीमा हामीले लिङ्गमै एक किसिमको शोथ अर्थात् इन्फ्लामेसन पैदा गर्ने वातावरण तयार गर्छौँ। रगतको प्रवाह बढेर आफै ठिक गर्न सक्छ, त्यो चिकित्सकको कन्ट्रोलमा हुन्छ र त्यस्तो शोथले लिङ्गमा रगतको प्रवाह अन्य समयमा भन्दा बढाउँछ र जुन लिङ्गमा हुने विकृतिहरू, ती विकृतिहरूलाई समयमै ठिक गर्न सहयोग गर्छ।
आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला।